पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा महिमा भएको होस्। आजको वचनको सेवामा तपाईहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु र तपाईहरू जहाँ जहाँबाट यस भिडियोलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ, तपाईहरू सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् भनिकन मेरो प्रार्थना छ। र आज म तपाईहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्नेछु। प्रेरित 4:12 पद, जहाँ यसरी लेखिएको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। उद्धार र मुक्ति पाउनको लागि अरू कुनै पनि नाउँ दिएको छैन। उद्धार र मुक्ति पाउनको लागि येशू ख्रीष्ट मात्र हुनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलले हामीलाई स्पष्ट मात्रामा सिकाइएको छ। र आजको विषय हो मण्डलीमा पवित्रआत्माको भुमिका। सबैभन्दा पहिलो कुरा एक नम्बरमा पवित्र आत्माले सत्यतामा डोर्याउनुहुन्छ। पवित्र आत्मा मात्र यस्तो व्यक्ति हुनुहुन्छ जब पेन्तिकोसको दिनमा प्रभु येशू ख्रीष्टले भन्नुभए जस्तै आफ्नो चेलाहरूमाथि ओर्ली आउनुभयो र उनै पवित्र आत्माले ती चेलाहरूलाई, येशू ख्रीष्टमा विश्वास र भरोसा गर्ने मानिसहरूलाई सत्यतामा डोर्याउनु भएको कुरा हामी बुझ्न सक्छौँ। म तपाईँलाई एउटा सानो उदाहरण बताउन चाहन्छु जसले हामीलाई अझै यो परमेश्वरको वचन बुझ्नको लागि हामीलाई सहायता पुर्याउँछ। एउटा एकदमै गरिब घरानाको छोरा र छोरी हुन्छ, सानो सानो, ग्रेस र ग्रेसी नाम गरेको, र उसको मम्मी बाबाहरूले उनीहरूलाई जहिले पनि तिमीहरू नानीहरू सानैदेखि इमान्दार, सत्यवादी, कहिले पनि झुट बोल्नु हुँदैन, अरूहरूलाई सहायता पुर्याउनु पर्छ भनेर उहाँहरूले शिक्षा दिनुहुन्थ्यो। सँगसँगै चर्चमा बालसङ्गतिमा पनि उनीहरूलाई बालसङ्गतिको शिक्षक शिक्षिकाहरूले पनि यही प्रकारको शिक्षा दिनुहुन्थ्यो। एक दिन उनीहरू बाटोमा यात्रा गरिरहेको समयमा सुनको हार भेटाउँछ। यो सुनको हार भेटाइसके पश्चात यो छोराले मम्मीलाई देखाउँछ, मम्मी मैले यति राम्रो चिज भेटेको छु, लिनुहोस्। अनि मम्मी छक्कै पर्छ, नानी बाबु तिमीले कहाँ भेट्यौ, यो त एकदमै महँगो हो, यो सुनको हार हो, त्यसकारण तिमीले के गर्नुपर्छ, नजिकको इलाका प्रहरी कार्यालयमा गएर बुझाउनु पर्छ। सायद मानिसहरूले त्यहाँ खोजिरहेको हुनसक्छ, त्यहाँ इलाका प्रहरी कार्यालयमा मानिसहरूले मेरो सुनको हार हरायो भनेर निवेदन दिएको हुनसक्छ। तिमी एकदमै चाँडो गरेर के गर, बुझाऊ। अनि यो बाबुले गएर 10-11 वर्षको बाबुले गएर के गर्छ, त्यो सुनको हार इलाका प्रहरी कार्यालयमा गएर डिएसपीको अगाडि जिम्मा लगाइदिनुहुन्छ। त्यसको एक दिन दुई दिन पछाडि साँच्ची नै त्यो इलाका प्रहरी कार्यालयमा एकजना एकदमै ठुलो व्यापारी गएर निवेदन दिनुहुन्छ, मेरो श्रीमतीको सुनको हार हरायो भनेर। तपाईँको सुनको त्यो हार एकजना बाबुले 10-11 वर्षको बाबुले हिजो नै लिएर यहाँ बुझाउनु भएको छ, तपाईँले लिन सक्नुहुन्छ। अनि यो एकदमै धनी व्यापारीले त्यो बाबु को हो भनेर त्यहाँ खोजी निन्दाहरू गरिन्छ। अनि यो खोज्ने क्रममा त्यो बाबुलाई त्यहाँ बोलाइन्छ र त्यो बाबुलाई त्यो एकदमै ठुलो व्यापारीले भन्छ, तिमी कति इमान्दार, तिमी कति सत्यवादी बाबु, मलाई भन तिमीलाई के चाहिएको छ। तर त्यो सानो बाबुले भन्दछ, मलाई केही चाहिएको छैन, म केवल सत्य बोल्न चाहन्छु। जुन कुरा मेरो मम्मीले, मेरो पवित्र मण्डलीको बाल सङ्गतिको शिक्षक शिक्षिकाहरूले यो एउटा संस्कार दिनुभयो, मलाई केही चाहिएको छैन, केवल म सत्य बोल्न चाहन्छु। त्यो व्यापारीले घरिघरि प्रश्न गर्नुहुन्छ, तर त्यो व्यापारीको केही पनि उसले लिन चाहँदैन। तर व्यापारीले यस्तो घोषणा गर्छ, यो बाबु कति पढ्न चाहन्छ, उसले उच्च शिक्षा, उसले कति डिग्री, PhD, उसले कति गर्न चाहन्छ, कति पढ्न चाहन्छ, उसको सम्पूर्ण खर्च म दिन चाहन्छु। अनि यो कुरालाई सबै गाउँका मानिसहरूले अनि त्यो बाबुको बुवा मम्मीले पनि स्वीकार गर्छ। अनि यो एकदमै धनी व्यापारीले यो मान्छेको इमान्दारी, त्यो बाबुको इमान्दारीको कारणले गर्दा ऊ एकदमै उच्च शिक्षा पढिन्जेलसम्म यो व्यापारीले सहायता पुर्याउँछ। त्यसकारण आज पवित्र मण्डलीले सँगसँगै मण्डलीमा पवित्र आत्माको उपस्थिति, पवित्र आत्माले चाहिँ मानिसहरूलाई सत्यतामा डोर्याउनको लागि सहायता पुर्याउँछ। सुसमाचार यूहन्ना 16:13 पदले हामीलाई यही कुरा भन्दछ। र आज तपाईँ र म त्यो सत्यतामा डोराइन चाहन्छौँ भने हाम्रो लागि एकदमै बहुमूल्य आशिषहरू परमेश्वरले अर्कै तरिकाबाट दिन चाहनुहुन्छ। सायद त्यो बाबुको लागि त्यो सुनको हार उसले आफैसँग राखेको भए कतिन्जेल टिक्थ्यो थाहा छैन, तर ऊ जब परिवार मण्डलीले दिएको शिक्षालाई उसले पालन गरेको कारणले गर्दाखेरि उसको जीवनमा त्यो एकदमै उच्च शिक्षा हासिल गरिन्जेलसम्म चाहिने सम्पूर्ण सहायता त्यो व्यापारीबाट उसले प्राप्त गर्छ। परमेश्वरले हामीलाई आशिष दिनको लागि विभिन्न व्यक्तिहरूबाट, विभिन्न सङ्घ संस्थाहरूबाट परमेश्वरले अचम्म तरिकाले हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा परमेश्वरले काम गर्नुहुन्छ। तर तपाईँ र म के गर्नुपर्छ? पवित्र आत्माद्वारा सत्यतामा तपाईँ र म जहिले पनि हिँड्ने मानिसहरू हुनपर्छ। दोस्रो कुरा, पवित्र आत्मा हाम्रो सहायक हुनुहुन्छ। पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। पवित्र आत्मा परमेश्वर हाम्रो शक्ति, हाम्रो सामर्थ्य हुनुहुन्छ। प्रेरित 2:42 पद हामीले पढ्छौँ भने, जब पवित्र आत्मा परमेश्वर पेन्तिकोसको दिनमा आफ्ना मानिसहरूमाथि ओर्ली आउनुभयो, उनीहरू 120 जना मानिसहरू प्रार्थनामा सहभागी थिए। तर यो जब सत्यतालाई मानिसहरूले बुझे, यीशु ख्रिस्टमा मात्र उद्धार र मुक्ति छ भन्ने कुरा जब उनीहरूले बुझे, यो सङ्ख्या बढेर 3000 मानिसहरू प्रभुमा डोर्याइए। त्यति मात्र होइन, तपाईँ पढ्दै जानुहुन्छ भने प्रेरित 4:4 पदमा आइपुग्दाखेरि 5000 भन्दा बढी मानिसहरू प्रभु यीशुमा डोर्याइन थाले। अझै तपाईँ हेर्दै जानुहुन्छ भने प्रेरित 5:14 पदमा आउनुहुन्छ भने यो सङ्ख्या, यो भिड झन झन बढ्न लागेको कुरा हामी परमेश्वरको वचनमा देख्दछौँ। र आज हामी 2025मा आइपुग्दाखेरि यो भिड यति धेरै बढेर गाउँ गाउँ, सहर सहर मण्डली स्थापना भइरहेको छ। मण्डलीमा मानिसहरूको सङ्ख्या थपिरहेको छ। मानिसहरूले उद्धार र मुक्ति पाइरहेका छन्। त्यसकारण पवित्र आत्मा छन् हाम्रो सहायक हुनुहुन्छ। पवित्र आत्मा हाम्रो शक्ति, हाम्रो बल, हाम्रो सामर्थ्य हुनुहुन्छ। त्यसकारण आज तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवार, हाम्रो मण्डलीमा परमेश्वरबाटको वृद्धि, परमेश्वरबाटको उन्नति, परमेश्वरबाटको आशिष र चङ्गाई तपाईँ र मेरो जीवनमा चाहिएको छ भने पवित्र आत्मा परमेश्वरको उपस्थितिमा जाउँ, परमेश्वरको वेदीको अगाडि गएर पवित्र आत्मा परमेश्वरलाई भनौँ, प्रभु तपाईँ मेरो सहायक हुनुहुन्छ, तपाईँ मेरो शक्ति, तपाईँ मेरो छुटकारा तपाईँ हुनुहुन्छ। र येशू ख्रीष्टले तपाईँलाई पेन्तेकोसको दिनमा मेरो लागि पठाउनु भयो भनेर जब परमेश्वरको उपस्थितिमा जानुहुन्छ, तपाईँको जीवनमा उन्नति, वृद्धि, आशिष आउँदछ। के तपाईँ रोग र बिमारले ग्रस्त हुनुहुन्छ? उहाँ तपाईँलाई सहायता गर्नको लागि अहिले पनि तयार हुनुहुन्छ। उहाँको उपस्थितिमा तपाईँ आउनुहोस् र सम्पूर्ण तपाईँको त्यो रोग र बिमार परमेश्वरलाई भन्नुहोस्, पवित्र आत्मालाई, प्रभु मलाई यहाँबाट छुटकारा दिनुहोस्। तपाईँ के आर्थिक गरिबीपनमा, ऋणमा, डर तरासमा जीवन बिताइराख्नु भएको छ? पवित्र आत्मा तपाईँलाई सहायता गर्नको लागि अहिले पनि तयार हुनुहुन्छ। विभिन्न प्रकारको त्यो कुलतबाट तपाईँले छुटकारा पाउन सक्नुभएको छैन। पवित्र आत्मा परमेश्वर तपाईँलाई सहायता गर्नको लागि उहाँ सधैँ तयार हुनुहुन्छ। उहाँले मात्र तपाईँलाई छुटकारा दिनुहुन्छ। तेस्रो कुरा, पवित्र आत्मा सल्लाहकार हुनुहुन्छ। सुसमाचार यूहन्ना 14:16 पदले भन्छ, पवित्र आत्माले तपाईले के बोल्ने, के नबोल्ने, कहाँ जाने, कहाँ नजाने, के खाने, के नखाने, कसलाई सहायता गर्ने, कसलाई नगर्ने, सबै कुराको सल्लाह पवित्र आत्माले दिनुहुन्छ। धेरै पटक हामीहरू गाह्रो अप्ठ्यारो परिस्थितिमा हामी कहिले कहिले मण्डलीको अगुवामाथि, अभिभावकहरूमाथि, गाउँका ठुला बडा मानिसहरूमाथि पूर्ण भरोसा गर्छौँ। मैले भरोसा गर्नु हुँदैन, सल्लाह गर्नु हुँदैन भनेर भनेको होइन। हामीले उहाँहरूलाई सल्लाह माग्नुपर्छ, तर त्योभन्दा अगाडि हामी पवित्र आत्मा परमेश्वरको उपस्थितिमा गएर उहाँलाई हामीले भन्न सक्छौँ, प्रभु तपाईँले मलाई के देखाउनुहुन्छ। जब परमेश्वर पवित्र आत्माको उपस्थितिमा जानुहुन्छ अनि परमेश्वरले नै तपाईँलाई देखाउनुहुन्छ र तपाईँ पवित्र आत्माको सल्लाहमा जब अगाडि बढ्नुहुन्छ नि, परमेश्वरले तपाईँ र मलाई अगाडि बढाउनको लागि एकदमै धेरै सहायता गर्नुहुन्छ। पवित्र आत्मा कुनै बाहिरी शक्ति मात्र होइन, उहाँ हामी भित्र बस्न चाहनुहुन्छ। हाम्रो डर हटाएर हामीलाई प्रेम, सत्य र साहसले उज्यालो बनाउनुहुन्छ। परमेश्वरले हामीलाई त्यो सत्यतामा डोर्याउनको लागि सहायता गर्नुहुन्छ। पवित्र आत्मा परमेश्वर मेरो सहायक हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर मेरो सल्लाहकार हुनुहुन्छ भन्ने कुरा जब पवित्र आत्माको मण्डलीमा भएको भूमिकाको विषयमा तपाईँले जब बुझ्नुहुन्छ, अरू पवित्र आत्माको विषयमा अझै धेरै कुराहरू छ जुन कुरा बुझ्नको लागि म तपाईँलाई प्रेरितको किताब एकदमै धेरै पढ्नको लागि उत्साह दिन चाहन्छु। सँगसँगै तपाईँले सुसमाचारको चारवटा खण्डहरू अझै पढ्नुहोस् र अझै धेरै कुराहरू, नयाँ नियम अझै धेरै कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। तपाईँलाई मैले छोटकारीमा केही सन्देश आज राखेको छु, जुन कुराले तपाईँको जीवनमा, परिवारमा आशीर्वाद लिएको होस् भन्दै म तपाईँहरूको बीचबाट बिदा हुन चाहन्छु। धन्यवाद।